जलेर नष्ट भएको घरको भग्नावशेषमा बसेर मिनु थारू दुई कलिला सन्तानका लागि आधा पेट मात्रै पुग्ने पिठो मुछ्दै थिइन्।
छोरिन का सब जरा देहना।
उनी मुक्त कमैया हुन्। सरकारले मुक्त कमैयालाई 7 कट्ठा जग्गा, घर बनाउने पैसा र काठ दिने निर्णय गरे पनि सो नपाएपछि स्थानीय वनको खाली जग्गामा बस्न बाध्य भएको उनको भनाइ छ। तर सामुदायिक वन अतिक्रमण गरेको आरोपमा प्रहरी र वन कर्मचारीले घरमा आगो लगाएको उनले बताइन्।
सब चाउर और सब जरा देहने, नून पीठा सान के बच्चन भे के एक ठो पका के खवा देम बा।
मिनु थारूको जस्तै 61 कमैया परिवारको घर 2065 साल जेठ 20 गते आगो लगाइएको थियो। जेठ 21 गते दिउँसो म त्यहाँ पुग्दा सबैजसो कमैया परिवार खुल्ला आकाशमुनि जीवन गुजारिरहेका थिए। आगो लगाउनेलाई रोक्ने प्रयास गर्दा प्रहरीको निर्मम कुटाइ खाएको उनीहरूले बताए।
हामीहरूलाई खाली ठाउँमा बस्दाखेरि हामीलाई कुटपिट पनि गर्छन्, हामीलाई हटाउँछन्, यहाँ नबस भन्छन्। हामी कसरी मुक्त कमैया बन्ने हामीहरू जाने हो? हामीहरूको मुक्त कहिले हुन्छ अब?
सरकारले आजभन्दा 8 वर्षअघि कमैया मुक्तिको घोषणा गरेको थियो। तर जलेको घरको खरानीमा उभिएर अर्की मुक्त कमैया लोहिनी थारू डाको छोडेर रुँदै थिइन्।